उहाँले जहाँ पनि एक महिनाको अडान लिनुभयो। यो कथा सुन्नलाई एक महिना सुन्नुपर्छ। एक महिना सुनेपछि धेरै कुरा सुनिन्छ, बुझिन्छ। जस्तै नबुझेकाले पनि एक महिना सुनेपछि बुझ्ने मौका पाइन्छ र बुझिन्छ। त्यो भनेर चाहिँ नि
बा, खाना खाने होइन त?
होइन, मैले खाना खाएर आएँ।
भैरव
खाएर आयो?
हो।
सेठलाई चाहिँ नि उहाँले एक महिनाको अडान दिनुभएको थियो।
होइन, मैले खाना खाएर।
अनि जब एक महिनाको अडान दिँदा उहाँले जहाँसम्म माछा मासु सुर्तीजन्य वस्तु तमाखु तान्नुहुन्थ्यो सुनको हुक्कामा, त्यो छोड्नु भएन, तबसम्म उहाँले बुझ्नु भएन। हेर्नुहोस्, जब
कथा गएर बस्ने हृदयमा
त्यो सुर्ती गएर बसेको हुन्छ अनि कथा सुन्ने हृदयमा त्यो हिंसा गएर बसेको हुन्छ, कथा सुन्ने हृदयमा गएर मदिरा राखेको हुन्छ लगेर, अनि कथा कहाँ बस्ने? कथा बस्ने ठाउँ
हुँदैन। जसरी हामी
पानी भर्न गङ्गामा जान्छौँ भने त्यो भरि भाँडो लिएर कहिले पनि त्यो भाँडोमा अर्को पानी, नयाँ पानी,
गयौँ भने भरेर ल्याउन सकिँदैन।
त्यसकारण त्यो
पुरानो पानीलाई खालेर अनि नयाँ पानी भाँडो सफा गरेर
नयाँ पानी भरेर।
अनिखेरि ल्याउन पाइन्छ।
त्यसै गरी हामीसँग भएका पुराना
पुराना आदतहरू, बानीहरू
जुन हाम्रो यदि नराम्रो बानी छ भने, सुर्ती खाने गरेका छौँ भने सुर्ती त्याग्न पर्दछ, माछा मासु खाने गरेका छौँ भने माछा मासु त्याग्नु पर्दछ, अनि कुनै अन्य मदिरापान छ भने त्यो पनि त्याग्न पर्दछ, हामीलाई चोरी गर्ने बानी छ भने चोरी गर्न पनि त्याग्न पर्दछ, हामी व्यभिचारी गर्ने बानी छ भने त्यो पनि त्याग्न पर्दछ। यसरी 5 वस्तुको चाहिँ नि एउटा परित्याग गराउनु भयो र अनिखेरि नुहाई धुवाई शुद्ध चोखो भएर कथा सुन्न बसेपछि 3 दिनको दिनमा नै उहाँले एक महिना सुन्छु भनेको चाहिँ नि भनेर बस्नु भएको थियो भने 3 दिनकै दिनमा शरणागति आउनुभयो र आत्मा जागनी भयो। किन भन्दाखेरि हाम्रो चाहिँ नि जब खानपान हाम्रो शुद्ध हुन्छ अनि हामीले त्याग्दछौँ, अनि हाम्रो दिल आहार शुद्धि सतो शुद्धि भनेको छ। जब हाम्रो खानपान चाहिँ नि शुद्ध हुन्छ अनि हाम्रो चाहिँ नि मन पनि शुद्ध हुन्छ, विचार शुद्ध हुन्छ, सबै कुरो पवित्र हुन्छ र अनि हामीलाई चाहिँ नि कथा सुन्न पनि एकदम जाँगर लाग्छ, कथा हाम्रो हृदयमा बस्छ, ज्ञानहरू, अनि परमात्माको भक्ति गर्नमा पनि जाँगर लाग्दछ, परमात्माको कृपा हुन्छ। परमात्माले पनि लिनको लायकको भए
त परमात्माले लिनुहुन्छ
हामी लिन लायकै छैनौँ भने हामी यदि व्यक्तिलाई त कोही हामीले कसैलाई हामीले अपनाउनु पर्यो,
भने त्यो व्यक्ति
हामीले अपनाउने खालको छ कि छैन, होइन, त्यसको चाहिँ नि आचरण कस्तो छ, त्यसको व्यवहार कस्तो छ, बोलीचाली कस्तो छ, रङ्ग ढङ्ग खानपान कस्तो छ, विचार
विचार गरेर अलिकति हामीलाई मन पर्यो भने त्यो
व्यक्ति ठिक छ, त्यसलाई चाहिँ नि ठिक छ, हामी शरणागति लिन्छौँ, त्यसलाई चाहिँ नि अपनाउँछौँ, त्यसलाई ज्ञान दिन्छौँ, त्यसलाई चाहिँ नि हुन्छ परमात्माको भक्त
बनाउँछौँ भनेर भन्न सक्छौँ। यदि
लागेको छैन भने यो व्यक्ति लागेको छैन, यसलाई जति सुनाए नि लाग्दैन, यदि जति ज्ञान दिए पनि यो रितै बस्छ, यो अन्य कुराले भरेको छ यसको दिलरूपी भण्डार भने त्यस्तो व्यक्तिलाई लिन चाहिँदैन। हामीलाई त मन पर्दैन भने परमात्मालाई कसरी मनपर्छ? परमात्मालाई त
जसरी एउटा चाहिँ नि
एउटा पारसमणि
लिनु छ भने
हातमा चाहिँ नि कौडी समाइराखेको छ भने त्यो कौडीलाई नफालिकन पारसमणि पाइँदैन। झुटी छुटे साँच्ची पाइए सतगुरु लिजे रिजाई। यहाँ प्रसङ्ग आउँछ, कोट सेवक करो नाम निकालो इष्ट चलाओ बढाई, सेवा कराओ सतगुरु केहलाओ पर अलखन देवे लखाई। अब छोडो रे ज्ञान गुमान ज्ञानको यही खाड बढी भाइ, एक डारी तो दुजीवी डारो जलाइदेऊ चतुराई। चिन्तामणिलाई चाहिँ नि प्राणनाथजीले यो चौपाई सुनाउनु भयो। किन भन्दाखेरि हेर, चिन्तामणिका
चेला थिए, तर पनि उहाँले
हजारजना चेला होइन,
कोटी बनाऊ रे, करोडौँ चेला चेली बनाऊ,
ती करोडौँ चेला चेलीले तिम्रो आरती उतारुन्, तिम्रो सेवा गरून्, तिमीलाई सद्गुरु मानुन्, तर पनि हेर सेवा कराओ सद्गुरु
गुरु कहलाओ पर अलखन देवे लखाई। तर
हेर तिमीले परम तत्त्व प्राप्त हुँदैन, तिमीलाई त्यसो गर्दैमा हुँदैन। जसरी चाहिँ नि तिमीले घर गृहस्थी त्याग्यौ, यो संसारको घर व्यवहार झुटा
झुटा परिवार, झुटा संसारको यो झुटो जन्जाललाई छोडेर जङ्गलमा बसेर कुनै चाहिँ एउटा तपस्वी बनेर गुरु बनेर चेला चेली हो म त ठुलो त्यागी नै
लगाएर भन्ठान्यौ, त्यसरी हुँदैन। जसरी त्यो सानो एउटा त्यो
घर परिवार संसार त आज छुटे नि भोलि छुटे नि,
छुट्ने नै हो, आज छोडे नि छोड्ने हो, भोलि छोडे नि छोड्ने हो, ररले करले
जसरी छोडे नि छोड्ने नै हो।
आज जीवितमा छोडे नि मरेर छोडे नि छोड्ने नै हो। तर जसरी घर व्यवहार छोड्यौ त्यसै गरी आज अहङ्कार अभिमान रूपी चाहिँ नि यो बडो हाम्रो शत्रु नै अहङ्कार र अभिमान
मान हो, म गुरु
हुँ, म ठुलो हुँ, म मेरा हजारौँ चेला छन्, अहङ्कार त्याग्नुपर्छ।
यस्तो
अनि मात्रै एक डारी तो दुजी देऊ चतुर्याई, म बाठो छु, म सबैलाई जगाउने क्षमता छ, सबैलाई ज्ञान दिने क्षमता छ भन्ने खालको बठ्याइ पनि छोडिदेऊ।
दारो
यस्ता कुराहरू सबै
त्यागेपछि मात्रै अनिखेरि झुटी
छुटे साँची पाइए सद्गुरुले रिझाइ। जब झुटालाई फालिदिएपछि, झुटालाई त्यागेपछि मात्रै
सत्य वस्तु प्राप्त हुन्छ।
त्यसकारण त्यस्ता अहङ्कार अभिमान सबै जलाइदेऊ, ज्ञान रूपी अग्निमा हवन गरिदेऊ, जलाइदेऊ, अनि मात्रै तिमीलाई साँचो पद प्राप्त हुन्छ, अनि परमात्मा मिल्नुहुन्छ। अनि के भन्नुहुन्छ, झुटी छुटे साँची पाइए सद्गुरु लिजे रिजाई। अब सद्गुरुलाई रिजाउने बेला तिमीलाई
आएको छ, तिमीलाई कृपा सद्गुरु मिल्नु भएको
छ, अब तिमीले चाहिँ नि अरू दायाँ बायाँतिर मन लगाउने होइन, अब तारतम ज्ञान
प्राप्त गरेर तारतमको विमानमा जाउँ,
चढेर
छातीमा प्राणनाथको बिल्ला भिरेर तारतमको विमानमा जाउँ,
चढेर
छातीमा प्राणनाथको बिल्ला भिरेर। यसरी
दिलमा परमात्मालाई बैठाएर
अब तारतमको चाहिँ एउटा सहारा, तारतम निजनामको चाहिँ विमानमा चढेर जानु पर्दछ। अब आजबाट चाहिँ यी
पाँच वस्तु त्याग्न पर्दछ, चार वस्तु त्याग्न पर्छ, अनिखेरि मात्रै चाहिँ नि सत्य वस्तु प्राप्त हुन्छ भनेर चाहिँ नि चिन्तामणिलाई पनि यही शब्द सम्झाउनु भएको छ। भैरव ठाकुर श्रेष्ठलाई पनि यही पाँच वस्तु चाहिँ नि पिउन, तमाखु छोड्दो, माछा मछली सब परदार
कैद चोरी नकप भनेर यो पाँच
वस्तु छोडाउनु भएको छ। अनिखेरि मात्रै उहाँ तारतम ज्ञान लिन लायक भएर भयो।
शरणमा पर्नु
त्यसै गरी चाहिँ नि चिन्तामणि पनि अनि त्यति कुरा छुटाएर जब चाहिँ नि यो ज्ञान सुनाउनु भयो अनि
हजारजना चेलासहित चाहिँ आफू।
पनि जागने हुनुभयो भन्ने कुरा आउँदछ। तारतम महामन्त्र सुन्नुभयो भने यसै गरी अब हाम्रो अगाडिका प्रसङ्गहरू भोलिबाट चाहिँ नि फेरि अगाडि बढाइने छ, सुनाइने छ। यसरी चाहिँ नि मेन कुरो हामीले अखाद्य वस्तु त्यागेकै हुनुपर्छ भन्ने यो चाहिँ नि सबै यो वितकमा चाहिँ नि यही कुरा आउँछ, शास्त्रमा यही कुरा आउँछ। यो कुरालाई चाहिँ नि एकदम शिरोधार्य गरियो। सज्जन प्रणाम।